नेपालमा पौडी खेलको सम्भावना प्रशस्त भए पनि विकास अपेक्षित रूपमा हुन सकेको छैन। अन्तर्राष्ट्रिय मापदण्डका स्विमिङ पुलको कमी, आधुनिक प्रशिक्षण सुविधा नहुनु, नियमित प्रतियोगिताको अभाव तथा पर्याप्त सरकारी लगानी नहुँदा खेलाडीहरूले पूर्ण क्षमता प्रदर्शन गर्न सकेका छैनन्। धेरै प्रतिभावान खेलाडी आर्थिक अभावका कारण खेल जीवन नै छोड्न बाध्य पनि भइरहेका छन्। एसियाली खेलकुदको तयारी गरिरहेका पौडी खेलाडीहरूको मुख्य लक्ष्य व्यक्तिगत उत्कृष्ट समय सुधार गर्नुका साथै नेपाललाई सम्मानजनक नतिजा दिलाउनु हो। प्रतिस्पर्धी राष्ट्रहरू वर्षौंदेखि वैज्ञानिक प्रशिक्षण, आधुनिक उपकरण, खेल विज्ञान, पोषण, मनोवैज्ञानिक सहयोग तथा पर्याप्त आर्थिक लगानीका साथ तयारी गरिरहेका हुन्छन्। त्यसको तुलनामा नेपाली खेलाडीहरू सीमित साधनमै क्षमता प्रमाणित गर्न संघर्ष गरिरहेका छन्। राजधानीका केही स्थान बाहेक अन्तर्राष्ट्रिय मापदण्डका स्विमिङ पुलको अभाव छ। अधिकांश जिल्लामा नियमित अभ्यासको सुविधा छैन। यसले नयाँ प्रतिभा पहिचान र उत्पादनमा प्रत्यक्ष असर पुर्याएको छ। खेलाडी उत्पादनको अवस्था पनि चुनौतीपूर्ण छ। केही निजी विद्यालय, क्लब र स्विमिङ एकाडेमीले नयाँ खेलाडी उत्पादन गर्ने प्रयास गरिरहेको भए पनि पर्याप्त छैन। नियमित राष्ट्रिय स्तरका प्रतियोगिता कम हुनु, उमेर समूहका खेलाडीलाई दीर्घकालीन प्रशिक्षण नहुनु र प्रशिक्षकको क्षमता अभिवृद्धिका कार्यक्रम सीमित हुनु नै प्रमुख समस्या हो। तर पनि पौडीबाजहरू राष्ट्रिय गौरवका लागि निरन्तर संघर्षरत छन्।
हजुर मिडियाबाट भयो, हजुरको मिडियाहरूले चाहिँ हामी एथलिट्सहरूलाई चाहिँ अलिक सपोर्ट गरिदिनु पऱ्यो भन्न चाहन्छु। अलि हाम्रो पुस गरिदिनु पऱ्यो हामीलाई मिडियामा पनि। अलिक हाम्रो कहिलेकाहीँ कन्सर्न्स पनि हुन्छ, कुनै कुनै जसो पुलमा पनि कुनै कुनै कन्सर्न्स हुन्छ। जो हाम्रो चाहिँ यता हाम्रो यो पुल र उताको पुल, हाम्रो 25 मिटर हिटेड पुलमा चाहिँ हामीलाई फ्रीमा गरिदिएको छ मलाई ट्रेनिङ चाहिँ, अनि हाम्रो कोचिङ पनि सबै फ्रीमा गरिदिएको छ।
एसियाडको तयारीमा नेपाली खेलाडीहरूको लक्ष्य व्यक्तिगत उत्कृष्ट प्रदर्शन गर्दै नेपालको प्रतिनिधित्व सम्मानजनक बनाउनु हो। तर अधिकांश खेलाडीले प्रशिक्षण, उपकरण, पोषण, यात्रा तथा अन्य खर्च आफ्नै र परिवारको सहयोगबाट व्यवस्थापन गरिरहेका छन्। प्रशिक्षकहरूका अनुसार नेपाली खेलाडीमा प्रतिभा र मेहनतको कमी भने छैन। सरकारले दीर्घकालीन योजना बनाएर पूर्वाधार निर्माण, खेलाडी विकास र प्रशिक्षकको क्षमता अभिवृद्धिमा लगानी बढाउने हो भने नेपाली पौडी खेलले भविष्यमा सफलता हासिल गर्न सक्ने विश्वास गरिएको छ।
प्रत्येक खेललाई चाहिँ अब अधिराज्यभर ग्रासरुटबाट चाहिँ हामी सुरुवात गर्नु भन्ने एउटा भिजन आइरहेको छ। मेरो विचारमा यो सक्सेस हुन्छ होला। यसमा हामीले पौडी पनि एउटा अनिवार्य र यसमा ग्रासरुट गर्नु अति आवश्यक छ भन्ने सुझाव दिएका छौँ र विद्यालय स्तरबाट नै खेलकुद के हो भन्ने कुरो चाहिँ र खेल किन आवश्यक भन्ने कुरो चाहिँ अब पूर्ण जानकारी दिनुपर्ने भयो र विद्यालयबाटै नै हामीले ल्याउन सकेको खण्डमा चाहिँ हाम्रो जग बलियो हुनेछ।
चुनौतीका बीच पनि नेपाली पौडी खेलाडीहरू आफ्नो सपना मात्र होइन, देशको सम्मानका लागि संघर्ष गरिरहेका छन्। उनीहरूको मेहनतलाई राज्यको प्रभावकारी नीति, पर्याप्त लगानी र आधुनिक पूर्वाधार आवश्यक छ। यसो भए अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रतियोगितासम्म नेपालले उल्लेखनीय सफलता हासिल गर्ने आधार अझ बलियो बन्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।